नमस्कार, तपाईहरू सम्पूर्णलाई मेरो यो सुन्ने कथा च्यानलमा स्वागत छ। आज पनि मैले अरू दिन जस्तै अर्को रोचक कथा लिएर आएकी छु, जुन कथा हामी सानो हुँदा धेरै सुनेको कथा हो र यो कथाको शीर्षक हो बिउ कुहियो चरीको कथा। हामी सानो हुँदा रुखको हाँगामा बसेर चरीले बिउ कुहियो बिउ कुहियो भनेको सुनेका थियौँ। आउनुहोस् है त, यो चरीको पछाडि के कथा रहेछ आज सुनौ है त। एका देशमा परापूर्वकालमा एउटा गाउँमा आमा र छोरा बस्दथे। छोरो सानो छँदै उसका बाबु बितेका थिए। उनीहरूको घरमा खानेकुरा अन्नपात केही पनि थिएन, तर भकारीमा धानको बिउ राख्नको लागि राखेको थोरै मात्र भए पनि धान थियो। त्यो धान नखाई नखाई जोगाएर राखेका थिए उनीहरूले। जङ्गलका कन्दमूल फलफुलहरू खाएर जसो तसो आफ्नो जीवन निर्वाह गरिरहेका थिए। यतिकैमा एक दिनको कुरा हो, उसको छोरा निकै बिरामी हुन्छ। बिरामी छोरालाई खान दिने खानेकुराहरू आमासँग केही पनि हुँदैन। त्यसपछि बिरामी भएको छोरालाई खुवाउन भनेर खानेकुराको खोजीमा निस्किन्छन् आमा। घरबाट बिरामी छोरालाई छोडेर निस्किने बेलामा आमाले छोरालाई भन्छिन्, नरौ छोरा, म तिमीलाई केही खानेकुरा खोजेर ल्याउँछु, त्यसपछि तिमीलाई निको हुनेछ अनि घरमा रहेको धानको बिउ छरेर धेरै उब्जनी बनाउला अनि अर्को साल हामीलाई खानेकुराको समस्या हुने छैन अनि टन्न खान पाउनेछौँ। यति भनेर सम्झाइ बुझाइ गर्दछिन्। तर पनि छोराले मान्दैन, धेरै रोइ कराई गर्छ। तर आमालाई बाध्यता थियो। त्यसैले आमाले छोरालाई म धेरै खानेकुरा लिएर आउँछु भन्दै सम्झाइ बुझाइ गरेर घरबाट निस्किन्छिन्। छोरा निकै रुन्छ। एकातिर बिरामी छोरा, अर्कोतिर छोराको बलिन्द्र धारा आँसु। आमालाई असह्य हुन्छ। तर पनि उनको बाध्यता थियो घर छाडेर छोराको लागि खानेकुरा लिन जानुपर्ने। जाने बेलामा तिमी पिर नगरी बस छोरा, म धानको बिउ छर्ने बेलासम्म जसरी भए पनि तिमीलाई खानेकुरा लिएर आउनेछु। यति भनेर घरबाट निस्केकी थिइन् आमा। तर आज बित्यो, भोलि बित्यो, पर्सि बित्यो, हप्ता बित्यो, महिना बित्यो, तर आमा आउँदै आएन। यता बिरामी भएको छोरा बिस्तारै दिन, हप्ता, महिना गर्दै निको हुँदै गयो। घर वरिपरि अलि अलि गर्दै वन जङ्गलका कन्दमूल खाँदै निको हुँदै गयो। आमाको बाटो हेर्दै निकै बसिरह्यो। तर हिउँद सकियो, बर्खा लाग्यो, बिउ छर्ने बेला पनि भयो। तर बिउ छर्ने बेलासम्म पनि आमा आउँदै आएन। उसले बेला बेला गएर त्यो धानको बिउ हेरेर बस्थ्यो। यसरी बर्खा लागिसकेपछि पानी पर्यो, घर चुहिएर बिउ राखेको ठाउँमा पानीले सबै बिउलाई भिजायो। त्यसले गर्दा बिउ कुहिन थाल्यो। उता खानेकुरा खोज्न भनेर हिँडेकी आमा अझैसम्म फर्केर आएन। त्यसपछि त्यत्तिकैमा बर्खायाम हुन्छ। बर्खायाममा गाउँभरि बिफर रोग फैलन लाग्छ अनि उनको छोरालाई पनि बिफरले बाँकी राख्दैन, धेरै च्याप्छ र त्यही बिफरको कारणले गर्दा त्यही छोराको पनि मृत्यु हुन्छ। बिउ छर्ने बेलासम्म फर्केर आउँछु भनेर हिँडेकी आमा आउँदै आएन र उनै आमाको सम्झनामा आमा आएनन् र त्यो बिउ कुहिने बेला भयो भनेर बिउ कुहियो बिउ कुहियो भन्दै हाम्रो वरिपरि चराको रूप धारण गरेर घुमिरहेको हामी देख्न सक्छौँ।
अनि सुन्न सक्छौँ। त्यो चरा नै उनै आमाको छोरा जो चरा बनेर हाम्रो वरिपरि घुमिरहेको छ र त्यही बिउ कुयो बिउ कुयो भन्दै सबैजनालाई सम्झाइरहेको छ।
यो कथा सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठमा जाला भन्ने बेलामा तपाईँ हाम्रो मुखमा खुरुखुरु खुरुखुरु आइजाला।
यसरी बिउ कुयो चराको कथा यहीँ सकिन्छ।
तपाईँहरूलाई यो कथा कस्तो लाग्यो? यदि तपाईँहरू यस्तै यस्तै रोचक रमाइलो कथाहरू सुन्न चाहनुहुन्छ भने मेरो यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिन नबिर्सिनुहोला। अनि तपाईँहरूलाई केही कुरामा चित्त बुझेको छैन भने पनि कृपया कमेन्टमा लेखिदिनुहोला, जसले गर्दा आउने दिनहरूमा मैले सुधार गर्दै फेरि नयाँ रोचक कथाहरू ल्याउनको लागि मलाई प्रेरणा मिलोस्। आजको लागि यति नै। सबैजनालाई धेरै धेरै धन्यवाद।